आज चाहिँ छेमा छोरी फेरि नि मङमायामा, तर हामी दुईजना यस्तो डरलाग्दो अफ रोडबाट आयौँ कि तपाईँहरूलाई के भन्नु है। मेरो जुत्ता देखाउँछु अहिले तपाईँहरूलाई हो। अन्त यो हेर्नु न, यो रुख छ नि, जुन चाहिँ यो रुख देख्नु हुँदैछ तपाईँहरूले, यो रुख चाहिँ कति अरे फेरि भनिदिनु त?
100 साल से भी ज्यादा भइसक्यो।
100 सालभन्दा पनि ज्यादा भयो अरे यो रुख चाहिँ। हेर्नु त यो चाहिँ मेरो बोजूको माइती गाउँ हो फेरि हो, बोजूको माइती गाउँ हो। हामी दुईजना फेरि आज यता अन्त बोजूको माइती गाउँ आएको। ए यहाँनिर आज चाहिँ है फेरि छोटा मङमाया, छोटा मङमाया भन्छ यसलाई। पुगेँ है। यो चाहिँ मेरो मामाको घर फेरि। यो चाहिँ मेरो बोजूको माउली गाउँ हो, मेरो बोजूको। ए यहाँ पनि अर्को जेठी दिदीसँग भेट गर्नु पायो। ए छोटा मङमाया। बाजेको कुरा गर्दैछ। ए सानोमा बाजेको थियो अरे बडीहरू, ऊ भन्दैछ सानोमा बाजेको थियो बडी। अब त बोल्यो होला, अब त बिर्स्यो होला।
त्यसो एकछिनमै बोल्छ नि, म भात पकाउँछु दिन्छु अन्त।
ए। अँ बाँध्दै है। यी बिचरा पुरानो कुरा गर्नु हुँदैछ बडीले। लु स्टार्ट गर। लु आउनुहोस् है, हेर्नुहोस् सुन्तलाको सुन्तला को कोलाई खानु मन परेको छ यहाँ हेर्नुहोस्, यहाँ आउनुहोस्, यी कति खानुहुन्छ खानुहोस् है सुन्तला। मेरो है, मेरो सुन्तला गार्डन सुन्तला। अब यो चाहिँ नि म बेच्नु नि फेब्रुअरीदेखि मात्रै बेच्नु निस्किन्छु है, म अहिले निस्किँदिनँ नि फेरि। यहाँ हेर्नु कति धेरै छ यी, एउटा मात्रै बोट छैन नि फेरि। यहाँ हेर्नु यी कति खानुहुन्छ यी सुन्तला देख्नुभयो। अझै यो मुनि पनि हेर्नु यहाँ यी, यहाँ हेर्नु यी सुन्तला चाहिँ यति धेरै छ। सुन्तला गार्डन, ओरेन्ज गार्डन। लु हेर्नु यहाँ, यहाँ डोकोमा कति चाहिँ टिपेको छ। यहाँ हेर्नुहोस् यी सुन्तला टिपाइ पनि हुँदैछ यहाँनिर हो, देख्नुभयो। यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ छोटा मङमाया, यो चाहिँ मेरो मामाको घरमा हो है, मेरो चाहिँ होइन है, तपाईँहरूलाई हावा मात्रै दिएको नि। हेर्नु न सुन्तला, सुन्तला देखेर मेरो मुटु ढकढक भयो। सपना जस्तो फिल भइरहेको छ क्या मलाई यो सुन्तला गार्डन, सुन्तलै सुन्तला देखेर, सुन्तलाको बोट यसरी सुन्तला छुनु पाउँदाखेरि नि सपनामा छु जस्तो लागिरहेको छ। आफै झस्किनुपर्छ क्या, यत्रो यत्रो सुन्तला है, बोट हेर्नु न कति धेरै फलेको, आम्मामामामा। यता उपर हेर उत्या हो। सुन्तलाको बोट देखेर नि, सुन्तला देखेर म तर्सिसकेँ। आम्मामा, यहाँ हेर्नु त, मेरो फेभरेट हो सुन्तला फेरि। लु हेर्नु न यसरी टिपाइ पो हुँदैछ त यी सुन्तला हो। यहाँ हेर्नुहोस् त यी तलैबाट भेट्ने रहेछ नि है सुन्तला त, कति झमझम फलेको हौ राम्रो। यहाँ हेर्नु त आमामामा कति चाहिँ फलेको होला यो बोटमा। हेर्नु म त सुन्तला देखेर यहाँ हेर्नु यी सुन्तला प्रेमीहरूलाई लु हेर्नु त, ल लु हेर्नु है। यस्तो त कसैले सपनामा पनि देख्दैन नि त हो। सो तपाईँहरूलाई रियलमा पनि देखाइदिँदैछु यी सुन्तला यसरी पनि फल्छ, यस्तो हुन्छ भनेर नि। यहाँ हेर्नु है, हात तलैबाट भेटेको है सुन्तला टिप्नु पनि।
हजुर।
ज्यादा फलेर क्या झुप्पा झुप्पा झरेको नि त यो, बेसी फलेर। लु हेर्नु त, देख्दा त सपना सपना जस्तो लाग्दैछ हो। यस्तो गार्डनमा घुम्नु पाउनु चाहिँ, यो अरेन्ज गार्डनमा घुम्नु पाउनु चाहिँ मान्छेको एउटा सौभाग्य हो भनौँ न। यहाँ हेर्नु न, यसरी यसरी छुनु पाउँदाखेरि यस्तो सुन्तलाको फेदमा बसेर यस्तो डोकोभरि सुन्तला यसरी टच गर्नु पाउनु चाहिँ सौभाग्य हो नि हाम्रो। हेर्नु त यी आम्मामामा हो, आफै पनि सुन्तला खानु कति तडपिरहेको थिएँ नि त। यहाँ हेर्नु न अहिले चाहिँ यस्तो बेसी सुन्तला देखेर त नि मुठै हल्लिसक्यो। तल हेर्नु, तलको चाहिँ बेच्नु सुरु गरेको है मैले। 200 रुपियाँ दर्जन है भन्नुहोस् है ऊ तल। यो चाहिँ टिपेको चाहिँ बेचिहालिदिनुहोस् भन्दैछ कि, भोलिदेखि निकाल्दैछु है म बेच्नु भोलिदेखि निस्किन्छु, आज चाहिँ भ्याउँदिनँ। लु यो चाहिँ भोलिदेखि बेच्नु निस्किन्छु है। सुन्तला कसरी छ कुनि? अस्ति बजारमा सोद्धा चाहिँ 120 रुपिस डजन भन्दै थियो कि। मेरो त ठुल्ठुलो छ साइज हो, यो हेर्नुहोस्। मेरो चाहिँ 200 रुपियाँ दर्जन गरेर बेच्दैछु, आउनुहोस् है तपाईँहरू। यी अर्ग्यानिक हो, म त गार्डनमै बेच्छु यहीँनिर हो। 200 रुपियाँ दर्जनमा दिन्छु। साइज हेर्नुहोस् है, फेरि साइज हेरेर मात्रै कुरा गर्नुहोस् नि, फेरि एकदम महँगो भयो भनेर नभन्नुहोस् नि। हेर्नुहोस्, यी दुई डोको छ अहिले टिपेको चाहिँ मेरो। अब यो दुई डोको टिपिसक्छु, अन्त अरू चाहिँ आधी चाहिँ म फेब्रुअरीमा बेच्छु। अहिले त सुन्तलाको भ्यालु यस्तो छ कि भ्यालेन्टाइन डे आउँदैछ है, सुन्नुहोस् है, बोयफ्रेन्ड गर्लफ्रेन्ड भएको मान्छेहरूले भ्यालेन्टाइन डेको गिफ्ट पनि हुन्छ नि फेरि। आजकल चाहिँ यसको भ्यालु छ है फेरि, थाहा होला नि सुन्तलाको। म त आफूले आफूलाई अहिले एकदमै लक्की फिल गरिरहेको छु, किन भन्नुहोस् न, सुन्तलाको बोट मुनि बसेर सुन्तला खानु पाउँदैछु है। ड्रिमल्यान्डमा छु जस्तो भइरहेको छ हौ, यस्तोहरू देख्दा त ड्रिमल्यान्ड जस्तै फिल भइरहेको छ मलाई साँच्ची होला साथीहरू। यति साह्रो लोभ लागिसक्यो कि यो सुन्तलाको बोक्रा पनि म बोक्छु, किन भन्नु न, सुकाएर स्किनमा लाउने पाउडर बनाउनुको लागि कि नहुनेहरूलाई थाहा हुन्छ तब हामीलाई कति भ्यालु हुन्छ सुन्तलाको हो। त्यहाँसम्म खानु सक्छु के सुन्तला भनेको चाहिँ मेरो लागि यति साह्रो फेभरेट हो। यहाँ हेर्नु न, सो छोटा मामायाको सुन्तला, यसको टेस्ट पनि यति साह्रो जुसी, यति राम्रो। अब यो त पुरा भएको नि त, अब अहिले सिजन हो, अब सिजन डाउन पनि हुन आँटिसक्यो सुन्तलाको हो। यति बेला चाहिँ यति साह्रो जुसी हुन्छ, मिठो गुलियो। फेरि हेर्नुहोस् न, यस्तो गार्डनको मुनि बसेर खानु पाउँदा त आफूले आफूलाई फिलिङ सो लकी हौ। हातले भेटिहाल्छ होला त, यो त हातले भेटेन। कति धेरै फलेको है, आम्मामामामा। सुन्तला देखेर त म त तर्सी नै सक्यो। यो भ्यालेन्टाइन डेको लागि पनि को कोलाई गिफ्टहरू चाहिन्छ भने एकदम अर्ग्यानिक मङमाया बस्तीको सुन्तला चाहिएको छ भने चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ। यस्तो खालको टिपाइ हुँदैछ अहिले चाहिँ है, टिपाइ यहीँ। हेत्तेरिका सुन्तलाको त सुन्तला ज्यादा फलेर त उयो है रुखै झ्याम तल क्या त हाँगै भाँच्ला जस्तो भइसकेको छ त। हेर्नु त आम्मामामामा, हेत्तेरिका। लु सुन्तला बेसी फलाइ भयो यसपालि मेरोमा कि
यसो यसो तोड्नु हुँदैन,
खेतालाहरू पनि लिएर आएको छु।
यसो यसो घुमाएर घुमाएर तोड्नु।
अन्त यी अब सुन्तलाको बोटमुनि बसेर खेतालाहरू ल्याएको हेर्नु न। यी यहाँ हेर्नु त, यी सुन्तला कसरी फलेको छ हौ यसपालि मेरो। पुरा फलेकोले गर्दाखेरि चाहिँ एक्लै टिप्नु सकिनँ, देहरादुनबाट ल्याएको छु खेताला, यता ऊ छोटा मङमायाबाट पनि बोलाएकै छु हो। अन्त सबैजना मिलेर फेरि मालिकले नै टिप्नु पो जान्दैन रहेछ हो, घुमाएर टिप्नुपर्छ अरे। मालिकै पो फ्लप भइरहेको टिप्नुमा चाहिँ फेरि।
ठुल्ठुलो आएको छ त्यो टिभीमा नि।
यसरी टिप्नुपर्छ है सुन्तला चाहिँ, देख्नुभयो, यस्तो चाहिँ चुटाउनु हुँदैन रहेछ हो। अन्त यसो तक्लिङ छोटा मङमायाको अर्ग्यानिक सुन्तला है, तपाईँहरूले यहाँ हेरिराख्नुहोस्। ए यस्तो ब्याग हो यो, यसमा टिप्नुपर्छ यस्तोमा। यो के भन्छ यसलाई, डोको bag. This is carry bag, डोको ब्याग।
के भन्छ टोपी?
डोको ब्यागमा यसरी टिप्नुपर्छ, सजिलो। सो आज
आएको त एक महिना भइसक्यो त, माने डाँडामै छु।
टिप्दैछु है, भोलि लु यत्रो खेताला लगाएको छु हो यसपालि बारीमा कि, खोइ यत्रोजनाले पनि टिपी नसक्ला जस्तो भयो मेरो बारीको सुन्तला त। ए देहरादुनबाट ल्याएको छु, यता छोटा मङमायाहरूको पनि लगाएको छु सबै। अझै टिपिसकेको छैन मेरो सुन्तला बगान गाँठे, यसपालि पुरा फलाइ भयो नि हौ। अब फेब्रुअरीमा आधी बेच्छु, आधी चाहिँ यति बेचेको अहिले चाहिँ। लु लु हेर्नु है खेताला हेर्नु त, यत्रो धेरै लिएर आएको छु खेताला। यी आम्मामामामामामा, यी
तोडेर आएको म पनि।
देहरादुनबाट पनि सुन्तला तोड्नु आएको छ यी मान्छेहरू यहीँ। देखो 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 सुन्तला देखो।
सिलिन्डरको गाडी नि आयो।
यसो गर्छु कि म सबै सुन्तला टिपिसक्यो मेरो हो। अब चाहिँ यसो गर्छु, यसरी साइज साइज क्या त हेर्नुहोस् त है, साइज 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 गरेर छुटाउँदैछु हो।
छुटाउँदैछु र तपाईँहरू कुन साइज चाहियो भनेर चाहिँ।
अन्त तपाईँहरूले अब भन्नु सक्नुहुन्छ कुन चाहिँ साइजको तपाईँहरूलाई चाहिन्छ। हेर्नुहोस् यो चाहिँ तपाईँको पर्छ अहिले 50 रुपियाँ गोटा पर्छ है, 50 रुपियाँ गोटा। यो चाहिँ तपाईँको पर्छ 30 रुपिस, होइन होइन, यो चाहिँ तपाईँको 30 रुपिसै हो। यो साइज छ नि हेर्नुहोस् त, यो साइज चाहिँ तपाईँको पर्छ 40 रुपिस साइज पर्छ है। को कोलाई चाहिन्छ भनिदिनु भन्नुहोस्।
भाइलाई
यो चाहिँ अब यो चाहिँ तपाईँको 25 जति पर्छ यसको चाहिँ साइजको हो। अन्त यो साइजको छ 15 रुपियाँमा चाहिँ दिन्छु हो। अन्त तपाईँहरूलाई को कोलाई चाहिएको छ तपाईँहरूले भन्नु सक्नुहुन्छ हो। अन्त तल टिस्टा सुन्तलाको कामले गर्दा हत्तु छु यसपालि त। आमामामा सुन्तला बेसी फल्यो मेरो। साइज साइज छुटाउँदा यी हेर्नु त आमामा यत्रो छ काम हो सुन्तलाको। यत्रो मान्छे लगाएर पनि भ्याइसक्नु भएन। यी हेर्नु त डोकोमा यी यति छ अझै। यी यहाँ ट्र्याकतिर हालेको छु पुरै छ हो। साइज साइजको छुटाउँदैछु। यो मसिनहरू अलग्गै छ यी यहाँनिर। यी हेर्नु अझै यत्रो छ, थन्को मन्को गरिसकेकै छुइनँ है मैले चाहिँ हो। अन्त अब यो बेच्नु त मलाई लाग्छ होला टाइम झन्डै 2-3 महिना त लाग्छ होला यो बेच्नु। अन्त जति सक्दो छिटै बिक्री होस्। तपाईँहरू सबैजना तास्दैछु नि मैले, देख्नुभयो। यो चाहिँ 50 रुपिस पर पिसको हो। किन भन्नुहुन्छ भने तपाईँले सो जुसी हेर्नुहोस्, यी एकदमै जुसी छ, एकदम जुस छ यो भित्र। अब यसको टेस्ट तपाईँहरूलाई कसरी भन्नु,
म भन्दा नि कम उ छ नि हो अहिले त।
यस्तो जुसी छ है। सो अहिले मैले खाएको चाहिँ यो चाहिँ 50 रुपिस पिसको खाँदैछु है मैले। अब किनकि अब मैले यत्रो सुन्तला बेच्नुपर्छ, बिक्री भएन भने त आधा उधी मैले पनि खानु पर्यो। सो अहिलेदेखि सुरु गर्दैछु, छिटो छिटो आउनुहोस् किन्नु, नभए चाहिँ यी मैले खाइसक्ने बेला भइसक्यो। छिटो छिटो आउनुहोस् है सुन्तला किन्नु ल। लु हेर्नु त आमामामा सुन्तला यी। हो यी साथीहरू के भन्नु, यत्रो भिडियो बनाएँ है। सुन्तला बगान चाहिँ मेरो होइन नि फेरि एक्चुली के। यहाँ हेर्नु न, यी सुन्तला बगानको मालिक चाहिँ फेरि मेरो मामा हो नि, फेरि अरू कोही होइन। यी सुन्तला बगानको ओनर चाहिँ मेरो मामा हो। मामाको भान्जीको पनि त हुन्छ। खाने बेलामा चाहिँ स्याहार्ने बेलामा मामा, खाने बेलामा चाहिँ भान्जी यसरी आइपुग्छ नि फेरि है मामा। सधैँ वर्षै पछि मामाको है सुन्तला बगान चाहिँ मेरो मामाको।